लुम्बिनी प्रदेशमा सञ्चालनमा रहेका एफएम रेडियो र केबल टेलिभिजनका सकल फाइल प्रदेश सरकारमा हस्तान्तरण भएको छ। नेपाल सरकारको सूचना तथा प्रसारण विभागले लुम्बिनी प्रदेश सरकारको माग अनुसार 100 वाट भन्दा माथि 1000 वाटसम्मका एफएम रेडियो तथा केबलमा आधारित टेलिभिजन प्रसारण इजाजत पत्र प्राप्त संस्थाहरूका सकल फाइल प्रदेश सरकारलाई उपलब्ध गराएको हो। सूचना तथा प्रसारण विभागले भदौ 5 गतेको निर्णय अनुसार एफएम रेडियो 65वटा र केबल टेलिभिजन 18वटाको सकल फाइल लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला, कानून, उद्योग तथा यातायात मन्त्रालयमा पठाएको हो। ती फाइल मन्त्रालयमा भदौ 8 गते दर्ता भएको आन्तरिक मामिला, कानून, उद्योग तथा यातायात मन्त्रालयका सचिव भरतमणि पाण्डेले जानकारी दिनुभएको छ। नेपालको संविधानको अनुसूची 6 मा रेडियो, एफएम र टेलिभिजन सञ्चालन प्रदेशको अधिकार सूचीमा राखिएको छ। सोही संवैधानिक अधिकार तथा कार्य विस्तृतीकरण प्रतिवेदनका आधारमा लुम्बिनी प्रदेश सरकारले सञ्चार माध्यम ऐन 2069 र प्रदेश प्रसारण नियमावली 2076 कार्यान्वयनमा ल्याएको छ। प्रदेश सरकारको माग अनुसार संघीय सरकार अन्तर्गत रहेको सूचना तथा प्रसारण विभागले प्रदेशको कार्यक्षेत्रभित्र पर्ने सञ्चार माध्यमका फाइल हस्तान्तरण गरेको हो। यससँगै लुम्बिनी प्रदेशभित्र सञ्चालनमा रहेका सम्बन्धित एफएम रेडियो तथा केबल टेलिभिजनको इजाजत, नवीकरण, सञ्चालन, नियमन तथा अनुगमन सम्बन्धी काम प्रदेशबाटै गर्न बाटो खुलेको छ। फाइल प्रदेशमा आएपछि अब लुम्बिनी प्रदेशका एफएम रेडियो र केबल टेलिभिजन सञ्चालकले इजाजत नवीकरण लगायतका कामका लागि काठमाडौँ स्थित सूचना तथा प्रसारण विभाग धाउनुपर्ने बाध्यता हट्ने भएको छ। प्रदेश सरकारले सञ्चार माध्यम ऐन 2069 र प्रदेश प्रसारण नियमावली 2076को कार्यान्वयनलाई प्रभावकारी बनाउँदै प्रदेशभित्रका सञ्चार माध्यमको अभिलेख, अनुगमन र नियमनलाई व्यवस्थित गर्ने जनाएको छ।